जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जेनजी आन्दोलनपछि नयाँ सरकार बन्यो र जेनजीहरूको माग सम्बोधन नभइरहँदाखेरि एकजना पत्रकारले एउटा चमत्कार गर्दै हुनुहुन्छ। 100 घन्टा टक सो लगातार उहाँले सुरु गर्दै हुनुहुन्छ। यो टक सोको उद्देश्य के हो? 100 घन्टा हाम्रो बीचमा पत्रकार गौरव पौडेल हुनुहुन्छ। गौरवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद यार, नमस्कार।
हाम्रो देशमा तपाईँले 100 घन्टा टक सो लगातार चलाउने कसरी चलाउने, जस्टिफाई गर्नुहोस्।
चलाउने दाइ
1 2 3 आधारहरू।
अब 100 घन्टा भनेको दाइ एउटा समयको ड्युरेसन हो। हाम्रो सोच, दृढ सङ्कल्प र अब नेपालमा जस्तो जेनजी पुस्ताको आन्दोलन भयो 23 र 24 गते पछाडि जुन आशा, अपेक्षा र परिवर्तनको जुन जनताले परिकल्पना गरेका थिए त्यो परिकल्पनाबाट यो सरकार विमुख भयो। अहिलेको अवस्थामा जुन परिवर्तनको बिन्दुमा पुग्नुपर्ने थियो, केही न केही अंशहरू देखिनुपर्ने थियो, यो सबै कुरा आउँदै गर्दाखेरि आज जेनजीहरू पनि फुट र गुटको राजनीतिमा लागे। हेर्नुहोस्, हिजो कङ्ग्रेस, एमाले, माओवादीहरू उनीहरू नै थिए नि होइन? यदि जेनजीहरू पनि फुट्ने, जुन युवा पुस्तालाई विश्वास,
जेनजीहरू नै पोलिटिकल पार्टीको पछाडि लागिसके नि त, पोलिटिकल पार्टीसँग जान थाले, पोलिटिकल पार्टीसँग वार्ता गर्न थाले।
कोही जस्तो जेनजीबाट उदाएका लिडरहरू, जो जेनजीका लिडर भनेर चिनिएका व्यक्तिहरू नै कोही रासोपाको पछि लाग्ने, कोही एमालेको पछि लाग्ने, कोही माओवादीको पछि लाग्ने, कोही कङ्ग्रेसको पछि लाग्ने हो भने अबको विकल्प के त? हामी त शान्तिको लागि लडेका थियौँ, हामी त परिवर्तनको लागि लडेका थियौँ, एन्टी करप्सनको लागि लडेका थियौँ भन्ने जेनजी पुस्ताले यदि बुझ्दैन भने त्यो वास्तवमा जेनजी होइन, त्यही पुरानै र बुढो सोच भएको, शरीर मात्रै जवान भएर हुँदैन, आत्मा बुढो भइसके पछाडि, मानसिकता बुढो भइसके पछाडि शरीर जवान भएर केही पनि हुँदैन।
किन तपाईँ पनि त सडकमा आएको हो नि त। आज त मैले घोषणा गरिदिन्छु गौरव पौडेलजी, किनभने तपाईँ 100 घन्टाको टक सो चलाउँदै हुनुहुन्छ, एउटा विश्व रेकर्ड कायम गर्न तपाईँ चाहनुहुन्छ नि त होइन?
अबको हो
गिनिज बुकको नाम लेखाउनु तपाईँको छ नि, मास्टर प्लान छ, योजना छ, कार्यक्रम छ। आज जेनजीहरू 4 जनाको म तपाईँलाई चाहिँ नाम दिन्छु। बालेन शाहको तपाईँ अन्तर्वार्ता लिने हो,
बालेन शाहको,
सुरुवात बालेन शाहबाट गर्ने
यदि बालेन्द्र शाह अहिले सुसुप्त बसिरहेको र भित्र बसिरहेको अवस्था छ र जनताले बालेन शाहलाई फ्लोरमा खोजिरहेछन्, यदि बालेन दाईले यदि साँच्चीको जनताको माया गर्ने हो भने, यो देशको पक्षमा काम गर्नको लागि आएको हो भने अब भित्र बस्ने होइन कि जनताको माझमा आएर जनताको सोच, जनताको चाहना, जनताको परिकल्पना र जनताको एजेन्डा अनुसार बालेन्द्र शाह अगाडि बढ्नुपर्छ। यदि होइन भने परिवर्तनको पक्षमा बालेन्द्र शाह छैनन् भनेर आवाज उठ्न थालिसकेको छ। बालेन दाईलाई यति मात्रै मेरो भनाइ के हो भने अब बालेन दाई धेरै ढिला भइसक्यो, बाहिर आउनुहोस् र हाम्रो यो टकसो मार्फत तपाईँ आइदिनुहोस्, तपाईँलाई बिन्ती छ।
होइन? पहिलो वक्ता तपाईँको टक सोको बालेन शाह, तपाईँको चाहना
त्यही त त्यही भन्दै थिएँ, बिन्ती छ बालेन दाई, हाम्रो टक सोको पहिलो वक्ताको रूपमा तपाईँ नै आइदिनुहोस्। हामी तपाईँलाई यही प्राइम टेलिभिजन मार्फत
गिनिज बुक वर्ल्ड रेकर्डमा उहाँको नाम रहोस्।
उहाँको नाम रहोस्।
अनि हाम्रा देशका जेनजीहरू धमाधम पार्टीमा जाँदैछन्, तपाईँलाई थाहा छ। मिरा ढुङ्गाना कता जाँदै हुन्छ, कुन पार्टीमा प्रवेश गर्दै हुन्छ?
खै आफ्नै पार्टी खोल्ने चर्चा थियो,
उहाँले पार्टी खोल्न सक्नु भएन, खोल्नु भएन। अनि प्रवेश दाहाल
खै अब रासोपातिर भन्ने चर्चा भइरहेछ, रासोपातिर प्रवेश गर्ने रे भन्ने चर्चा भइरहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने
अब साथीहरू, वास्तवमा मेरो मुख्य एजेन्डा र मुख्य कुरा के हो भने यो हाम्रो 100 घन्टा भनेको यो कुनै म्याराथन जित्नको लागि मात्रै या गिनिज बुकमा नाम लेखाउनको लागि मात्रै होइन।
एजेन्डामा जाउँ।
म एउटा युवा पुस्ताको एउटा युवा हुँ, 25-26 वर्षको युवा।
तपाईँ पनि जेनजी
हामी पत्रकारिता गरिरहँदाखेरि म सडकमा हामी आगो लगाउने जेनजी होइन, हामी त देश बनाउनुपर्छ भन्ने जेनजी हो, देश निर्माण गर्नुपर्छ भन्ने जेनजी हो, भाँड भैलो मचाउने जेनजी होइन। र जसरी अहिले जेनजीको जुन रूपमा अगाडि बढ्नुपर्ने थियो मोमेन्ट, त्यो देखिएन क्या दाइ। जस्तो 23 गते जुन तरिकाले सबै नेपाली एक हो, हामी युवा पुस्ता, हामी जेनजी पुस्ता भनेर सडकमा आएका ती युवाहरूको विखण्डनको राजनीति, विभाजनको राजनीति, यो कुरूपताको राजनीति हिजोदेखि देख्दै आएका हौँ। कङ्ग्रेस, एमाले, माओवादीले नपुगेर फेरि अर्को झुन्ड निर्माण गर्नको लागि त युवा पुस्तालाई सडकमा ल्याएका होइनौँ। अब हाम्रो यो कार्यक्रमको मुख्य एजेन्डा भनेको कङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र, जेनजी, पुराना नयाँ सबै एक ठाउँमा आउँ।
एउटै प्लेटफर्मबाट प्रश्न गर्न चाहन्छु म उहाँहरूलाई कि अब हाम्रो मिल्ने बिन्दु के, एकताको बिन्दु के? अब पार्टी होइन, कङ्ग्रेस एमाले माओवादी लगायतका पुराना पार्टीहरूलाई पनि प्लेटफर्म हो त्यो, राजावादीहरूलाई पनि प्लेटफर्म हो त्यो, जेनजीहरूलाई पनि प्लेटफर्म हो त्यो, स्वतन्त्रहरूलाई पनि प्लेटफर्म हो त्यो। हामी के मापन गर्न चाहन्छौँ भने सबैजना एक ठाउँमा आएर कुरा गरौँ। अब निचोड के त? देशलाई गृहयुद्धमा धकेल्ने हो कि देशमा शान्ति स्थापना गर्ने हो कि बुद्धको भूमि, शिवको भूमि भनेर चिनिएको भूमिमा आज यो अशान्ति, भद्रगोल, गृहयुद्धको खतरा, डामाडोल, राजनैतिक वेश्यावृत्ति जुन नेपालमा चलिरहेछ यसलाई अन्त्य गर्नको लागि
होइन, जेनजीहरूले पनि केही सुधार गर्न सकेनन् होइन।
अब सबैजना एक ठाउँमा।
जेनजी आन्दोलन भएको पनि 3 महिना पुग्न लाग्यो। गौरवजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै अब तपाईँले सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। मिरा ढुङ्गानाले केही गर्न सक्नु भएन, प्रवेशद्वार राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदै हुनुहुन्छ होइन। धेरै मान्छेहरू अब विभिन्न पार्टीमा जाने लहर चलेको छ पछिल्लो समय। अब काङ्ग्रेसमा, एमालेमा, नेपाली कम्युनिस्ट पार्टीमा को को कहाँ कहाँ जान्छन् मतलब भएन। जेनजी आन्दोलन तुइयो। सुदन गुरुङले भन्नुभएको छ म आन्दोलन गर्छु भने त्यो सम्भव छ?
अब देशलाई फेरि पनि आन्दोलनमा लैजाने, देशलाई फेरि पनि भड्खालोमा हाल्ने काम नगरौँ। अबको विकल्प भनेको निर्वाचनै हो।
निर्वाचनै हो
बरु निर्वाचन गर्नको लागि प्रधानमन्त्रीज्यूलाई कसरी सहयोग गर्नुपर्छ? प्रधानमन्त्रीज्यूलाई नेपाली जनता 3 करोड सहयोग गर्न तयार छन्, तर जनताको इच्छा र चाहना बमोजिम प्रधानमन्त्रीज्यूले निर्वाचन गराइदिनु पर्यो। अब फागुनमै निर्वाचन हुन्छ कि हुँदैन भन्ने अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ। कोहीले भनिरहेछन् हामी निर्वाचन हुन दिँदैनौँ भनिरहेछन्, कसैले निर्वाचनको पक्षमा जानुपर्छ भनिरहेछन्। यो सबैलाई समेट्नको लागि अब नेपाललाई फेरि पनि अराजकता, उच्छृङ्खलतातर्फ धकेल्ने होइन कि अब नेपालीहरू सबै एक ठाउँमा आउनुपर्छ र एउटा एकताको बिन्दु नै अबको नेपालको राष्ट्रिय राजनीति मात्रै होइन, जनताको मन मन र मस्तिष्कमा भएको चाहना हो। ती पार्टी, धर्म, वेशभूषा, लिङ्ग सबैभन्दा माथि नेसन हो, नेसन फर्स्ट, देशभन्दा माथि केही पनि छैन। देश रह्यो भने दाइ भोलि यो देशमा, यो माटोमा ऋषि धमला पनि राजनीतिमा आउन सक्छ, गौरव पौडेल पनि राजनीतिमा आउन सक्छ, भोलि अर्को प्रवेश दाहाल, मिराज ढुङ्गाना लगायतका सबै पात्रहरू र बालेन्द्र शाह सबैजना राजनीतिमा आउन सक्छन्। यदि देशै रहेन, सीमा नै रहेन, माटै रहेन, धर्मै रहेन, केही पनि रहेन, देशमा भाँड भैलो भयो, उच्छृङ्खलता भयो, अराजकता भयो भने अब त्यस पछाडि देशको विकल्प के त? हामी त एकै हुनुपर्ने हो। जबसम्म एक हुन सक्दैनौँ तबसम्म देशको परिवर्तन सम्भव छैन। अब पार्टीभन्दा माथि देश छ भन्ने सोचेर सब एक ठाउँमा आउनु पर्यो,
होइन, सबै एक ठाउँमा आउनु पनि पर्छ। अहिलेसम्म आएका छैनन्, आउनुपर्छ।
आउनुपर्छ। हाम्रो माग हो त्यो।
मेरो प्रश्न, तपाईँको यो टक सोको महत्त्व, प्रभाव र यसको विशेषताको बारेमा बताउनुहोस्।
यो टक सोको महत्त्व मैले अघि नै सुरुमा भनिहालेँ।
ठ्याक्कै किन गर्न लाग्नुभयो यो टक सो?
अब यो टक सोको महत्त्व चाहिँ दाइ, जस्तो नर्मल्ली कसैले एउटा कार्यक्रम आयोजना गर्यो भने, नर्मल टक सो आयोजना गर्यो भने चाहिँ त्यसको प्रायोरिटी सोसाइटीमा जाने इम्प्याक्ट अलिकति कम हुन्छ। 100 घन्टा भनेको जस्तो मान्छेले भन्छ क्या, यो सक्दैन, यो हावा गफ हो, हुन्छ र यस्तो। मेन कुरा भनेको जुन हो दाइ, प्यासन हो, एउटा एम्बिसन हो, एउटा गोल हो, एउटा लक्ष्य लिएर हिँडिसके पछाडि जब मन थिर हुन्छ, जब मनले चाहिँ मेडिटेसन प्राप्त गर्छ र शान्त भएर अगाडि बढ्छ, शरीर लतारिएर पछि आउने हो दाइ। जब आत्मा नै कमजोर भयो भने मात्रै मान्छेको शरीर कमजोर हुने हो। जब आत्मा बलियो हुन्छ, तपाईँ खटिरहनु भएको छ त, 24 घन्टामा 2 घन्टा सुत्नुहुन्छ, 22 घन्टा खट्नु भएको छ, चलिरहेको छ त। यो भनेको एम्बिसन हो, गोल हो, लक्ष्य हो। हिजो सडकदेखि ऋषि धमला यहाँ आइपुग्नको लागि पनि ठुलो एम्बिसन लिएर आउनु भएको थियो, ठुलो गोल लिएर आउनु भएको थियो। तपाईँको विगत कोट्टार हेऱ्यो भने त तपाईँको पनि त आँखामा आँसु आउँछ होला, आउँदैन? त्यही भएर अब कसैलाई खिसीटिउरी गर्नुपर्ने हुने हो र यो हुन्छ र यो प्रयास गरौँ।
तर मलाई विश्वास छ गौरव पौडेलले काम गर्न सक्नुहुन्छ, तपाईँ प्रतिभाशाली युवा हो। मेरो प्रश्न, यो टक सो तपाईँले जसरी सुरु गर्नुभयो होइन, तयारी गर्नुभयो, यसका पछाडिका पात्रहरू को को छन्? तपाईँलाई सहयोग गर्ने मान्छेहरू को को छन्? टिमवर्क चाहिन्छ नि त,
यसको पछाडि दाईहरूको, साथीहरूको अभूतपूर्ण सहयोग छ। ठ्याक्कै अब पर्सनहरूको नाम अहिले नतोकिहालौँ, धेरैको सहयोग छ, तपाईँको सहयोग छ।
धेरैको सहयोग छ, टिमवर्क छ, मेरो त सहयोग छ। प्राइम टाइम टेलिभिजनले तपाईँको सोलाई प्रत्यक्ष प्रसारण गर्ने भनेर निर्णय नै गरिसकेको छ, मैले बोलिसकेको छु।
स्काईवाक टावरमा कार्यक्रम गर्ने कुरा छ, सबै कुरा अगाडि बढिरहेछ। जो पछाडि हुनुहुन्छ, मेरो पछाडि स्ट्रेन्थ मभन्दा पनि मेरो पछाडि भएको दाईहरू, साथीहरूले एकदमै धेरै मेहनत गरिरहनु भएको छ, टिमवर्क गरेर यसलाई सफल बनाउनुपर्छ भनेर लागिरहनु भएको छ। र हाम्रो एम्बिसन, हाम्रो लक्ष्य, हाम्रो गोल भनेको नै मुख्य बिन्दुमा अब विभाजन होइन, अब फुट्ने होइन, अब जुट्नुपर्छ, एक हुनुपर्छ। एकता नै बिन्दु हो, निर्वाचन नै विकल्प हो। अब अगाडि बढ्नुपर्छ। हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो, लोकतन्त्रको परिकल्पना गर्ने मान्छे हो। र यो देशमा गणतन्त्र आइसके पछाडि या लोकतन्त्र जति बेलाबाट यो देशमा उदायो, हामीले कुरा गरौँ, प्रजातन्त्रको कुरा गरौँ, 2004 साल, 2007 साल, 17 साल, 46 साल, 62, 63 र 82, यी सबै परिवर्तनमा जनता मात्रै मुर्गा बन्ने अवस्था भयो, जनता मात्रै रेटिनुपर्ने अवस्था भयो, जनता मात्रै रगतको आहालमा डुब्नुपर्ने अवस्था भयो। नेता हिजो पनि शौकिन थिए, हिजो पनि भरिभराउ थिए, भुक्के चप्पल लाएर आएका थिए, आज सिंहदरबार जस्तो घरमा बसेका थिए, जनताले जलाइदियो। त्यो नहुनु थियो। कसैको घर जलाउनु विकल्प होइन, कसैको मान्छेलाई लखेट्नु विकल्प होइन, झापड लाउनु विकल्प होइन। अब चेतना भइसक्यो, नेताहरूले बुझिसक्नु भएको छ। अब कसैलाई खेद्ने काम नगरौँ। जस्तो सुदन गुरुङको कुरा गर्नुभयो, अब आन्दोलन विकल्प होइन, अब सहमति हो। अब सम्पूर्ण निकाय, यो देशका युवा पुस्ताहरू, यो देशका कलाकार वर्गहरू, यो देशका नेता वर्गहरू, पत्रकार वर्गहरू सबैजना एक ठाउँमा आएर गोलमेज सम्मेलन गरेर अब देशको विकल्प के त, अब कसरी अगाडि जाने, देशलाई सुधारको मार्ग के हो, परिवर्तनको मार्ग के हो, सच्चाइको बाटो के हो।
होइन, तपाईँको टक सोमा आउने पात्रहरूले सबै कुरा बताउलान्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेसम्म नेपालमा 62 घन्टा टक सो गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो। तपाईँले त्यो ब्रेक तोड्न सक्नुहुन्छ?
जस्तो 62 घन्टा कुरा गर्नुभयो, कुनै बेलामा यो देशको गौरव जगाउनको लागि, यो देशमा शान फेरि पनि फर्काउँछु, हिजो वीर गोर्खालीको इतिहास फर्काउँछु भनेर Buddha was born in Nepal title राखेर रवि लामिछानेले गरेको त्यो अभूतपूर्ण प्रयास नेपाली जनताले साथ दिएका थिए, सहयोग गरेका थिए, समर्थन गरेका थिए र उहाँले सक्नुभए पनि माया गरेका थिए। तर आज नेपालमा आएको त्यो टाइटल स्लोभेनियाका बोरिस तोमासिक नाम गरेका एक पात्र लिएर गएका छन्।
नेपालबाट त्यो टाइटल खोज्यो?
त्यो टाइटल खोसियो, फेरि पनि त्यो टाइटल हामी अगाडि,
कहिले खोस्यो? कसैलाई थाहा छैन त कहिले खोस्यो?
त्यो टाइटल खोसियो, 2-3 वर्ष 4 वर्ष भइसक्यो, तर नेपाली जनतालाई थाहा नै छैन। तर नेपाली जनता जस्तो सोच के छ भन्दाखेरि चाहिँ, जस्तो तपाईँले कुरा निकालिहाल्नुभयो, ल यो रवि लामिछानेको भाग खोज्न गएको, रविको खुट्टा तान्न गएको, रविलाई यस्तो गर्न गएको। तर नेपाली जनताहरू मुख्य कुरा त हामी जनता नै दोषी हो कि नेतालाई गाली गर्नुभन्दा अगाडि सत्यताको खोजी गर्दैनौँ, हामी तथ्यको खोजी गर्दैनौँ, वास्तविकताको खोजी गर्दैनौँ, जे मनमा लाग्यो त्यही गर्छौँ, त्यही भएर नेपाली बिग्रिएको हो कि खासमा। यहाँ दोष भनेको देश बिग्रनुमा, देश भड्खालोमा जानुमा मेरो प्रश्न नेताहरूलाई मात्रै होइन। त्यो टक सोमा शिक्षा क्षेत्रको मान्छे आउँछ, स्वास्थ्य क्षेत्रको मान्छे आउँछ, राजनीतिको मान्छे आउँछ, कलाकारको मान्छे आउँछ, पत्रकारिता गरिरहेको तपाईँ जस्तो मान्छेहरू आउनुहुन्छ, सबैसँग सोध्ने हो हामी किन चुक्यौँ त, हामी कहाँनिर चुक्यौँ, हाम्रो कमजोरी के हो, बुझ्नु भएन? म नेता बन्न आएको होइन, म त एउटा युवा हो होइन। हामी सचेत गर्न, खबरदारी गर्नको लागि वर्षौँदेखि यो देशको लागि पत्रकारिता गरेर लडिरहेछौँ भने अब बोल्ने बेला आयो, कोही न कोही त उठ्नु पर्यो। चर्को र खर रूपमा आवाज उठाउनको लागि यो पुस्तामा ऋषि धमला नभएको भए, सडक सडकमा गएर बोल्न ऋषि धमला नभएको भए अर्को पात्र को छ त? Who is second man? कोही पनि छैन होइन।
अब तपाईँले रविजीको रेकर्ड तोड्दै हुनुहुन्छ, तपाईँले 100 घन्टा गर्दै हुनुहुन्छ,
स्लोभानियाका बोरिस तोमासीको रेकर्ड तोड्दैछु, रवि लामिछानेको रेकर्ड तोड्ने होइन। रवि लामिछानेको रेकर्ड पहिल्यै तोडिसकिएको हो। जुन टाइटल रवि लामिछानेले नेपालमा ल्याउनु भएको थियो त्यो टाइटल
त्यो फेरि पनि गौरव पौडेलले ल्याउँदै हुनुहुन्छ।
फेरि पनि नेपालमा ल्याउनको लागि यो लडाइँ हो र टाइटलको मात्र लडाइँ होइन, विशेष गरी मान्छे टाइटलको मात्र लडाइँ होइन नि सर, मुख्य लडाइँ त दाइ यो देशको लडाइँ हो नि।
टाइटलको मात्रै लडाइँ होइन,
अब हामी कहिलेसम्म यहाँ सबै भ्रममा छ क्या। अब तपाईँले भन्नुभयो भने आन्दोलनको विकल्प कहिले आन्दोलन हुनसक्छ? आन्दोलनको विकल्प आन्दोलन होइन नि। अब कसैले आन्दोलन गर्छु भनेर आन्दोलन सफल हुनेवाला पनि छैन। देशमा त विदेशी देशी तत्त्वहरूले कसरी खेलिरहेका छन् भन्ने कुरा हेर्नु जरुरी छ। हामी एउटा नेपाल एउटा सानो देश छ, हामी त एउटा माउती हो क्या, दुईतिर ठुला हात्ती छन्, भारत र चाइना। ती हात्तीलाई मिलाएर लगाम राम्रोसँग चलाएर हिँड्यौँ भने पो हामी सुरक्षित रहन्छौँ, होइन भने त ती हात्तीले कुचेर मार्दैनन् दाइ। हामीसँग सामर्थ्य छ, हामी दिमाग छ, हामी मानव हो, त्यसलाई सदुपयोग गर्नै पर्छ, अगाडि बढ्नै पर्छ। र यसको मुख्य हेतु, मुख्य उद्देश्य, मुख्य योजना तपाईँले भनेअनुसार सबैले एकतामा ल्याउने हो। एकताको बिन्दु नै अन्तिम बिन्दु हो। अब आन्दोलन होइन साथीहरू, अब लडाइँ होइन, अब झगडा होइन, सबै मिल्नुपर्छ। युवा, पुराना, नयाँ राजनैतिक दलका नेताहरू कोही बिग्रेका छन् भने सच्चिन तयार हुनु पर्यो, कसैले गलत गरिरहेको छ भने अब सही गर्न लाग्नु पर्यो, कसैले द्वेषको राजनीति गर्नु भएन, एन्टी करप्सन, त्यस पछाडि अब देशमा परिवर्तनको लागि शिक्षाको लागि लडाइँ गरौँ, बरु स्वास्थ्यको लागि लडाइँ गरौँ, अब देशलाई कसरी अगाडि बढाउने विचारधाराको लडाइँ गरौँ, राजनैतिक बहस गरौँ, हेल्दी कम्पिटिसन गरौँ, शिक्षाको लागि सुधारका कुरा गरौँ। अब फेरि पनि आन्दोलन गर्ने, सडकमा आउने, ढुङ्गा हान्ने, फलानु चोर देश चोर भन्ने यो होइन के विकल्प। अब प्रधानमन्त्रीज्यूलाई खोइरो खन्ने, सञ्चार मन्त्रीलाई खोइरो खन्ने, यो सरकारलाई खोइरो खन्ने,
तर अहिले पछिल्लो समय हाम्रो देशमा त गाली नै गाली हुन थाल्यो नि त। एकले अर्कालाई सिद्ध्याउने क्या, गाली गर्ने, तोडफोड गर्ने,
गाली मात्रै विकल्प हो र?
पार्टीभित्र झगडै झगडा छ, कुनै पनि पार्टी सङ्लो छैन गौरवजी, युवाहरू पनि विभाजित छन्।
सबैभन्दा पहिला जनता सोचिनु पर्यो के, बुझ्नु भएन? पार्टीभित्र जस्तो केपी ओली र ईश्वर पोखरेलको कुरा, सरी ईश्वर पोखरेल शङ्कर पौडेल कसको हो, उहाँको अर्को कुरा आज आइरहेको भर्खरै सुनेको थिएँ मैले तल, र समाचार हेर्न पनि पाएको छैन होइन, तयारीले गर्दा कुरा आइरहेको थियो। अब एउटै पार्टीभित्रको दुईजना मान्छे केपी ओली र शङ्कर पोखरेल, ईश्वर पोखरेल लड्या त होइन नि त, त्यही त केपी ओली र ईश्वर पोखरेलको लडाइँ त होइन नि त, तल कार्यकर्ता लडिरहेछन् उहाँहरूको नाममा।
ईश्वर पोखरेल, केपी ओली र ईश्वर पोखरेलको द्वन्द्व झगडा छ।
सबभन्दा कार्यकर्ताको हुन् जनता हुन्, सबभन्दा पहिला त जनताले बुझ्नु पऱ्यो नि त है, माथि लड्ने हो र होइन नि त। तर जब जनता विभाजनमा जाँदैन, जब जनता गुटमा जाँदैन, जब जनता फुटमा जाँदैन, पार्टीभन्दा नेसन फर्स्ट, राष्ट्र पहिला भनेर हिँड्छ, तब मात्र परिवर्तन सम्भव छ दाइ, होइन भने सम्भव छैन।
गौरवजी, अब तपाईँले परिवर्तन सम्भव छ भन्ने एउटा अभियान अन्तर्गत यो टक सो गर्दै हुनुहुन्छ। 5 दिन लाग्छ नि मोटामोटी यो टक सो सम्पन्न गर्न।
मोटामोटी 5 दिन लाग्छ
5 दिनसम्म लगातार बोल्ने,
बोल्ने लगातार।
दिनमा कति घन्टा बोल्नुपर्छ? 24 घन्टामा दिन रातको कुरा गर्दाखेरि
24 घन्टामा भन्ने भने अब सुत्ने कुरा हुँदैन, केही कुरा हुँदैन, 24 घन्टामा 24 घन्टा बोल्नु पऱ्यो नि दाइ। 5 मिनट ब्रेकमा त्यो बेलामा पनि त बोल्नु पऱ्यो, आफै गुनगुनाउने होला, आफै कुरा गर्ने होला, लगातार बोल्नु पऱ्यो।
लगातार बोल्नु पर्यो। त्यो इनर्जी त गजबको हुन्छ नि। फेरि
सबैभन्दा ठुलो कुरा अघि पनि कुरा गरेँ, आत्मसमर्पण, दृढ सङ्कल्प र मेडिटेसनको कुरा गरेँ।
तपाईँमा आत्मविश्वास छ,
आफूमा ध्यान केन्द्रित गर्ने, आफूलाई सोचलाई, आफ्नो मन र मस्तिष्कलाई एकैचोटि चलाउने, आफ्नो विचारलाई कन्ट्रोल गर्ने, आक्रोश, लोभ, क्रोध, मोह यी सबैले तर्साउन थाल्छन्, वरिपरिको माहौलले झकझगाउन थाल्छ, दिमाग डिस्टर्ब हुन थाल्छ। प्र्याक्टिस गरेँ नि त मैले पनि 72-75 घन्टा दुईचोटिसम्म बसेँ म, 75 घन्टासम्म।
2 घन्टा लगातार मान्छे बहस गर्न त गाह्रो हुन्छ भने होइन, प्रत्येक दिन तपाईँलाई थाहा छ 24 घन्टा गर्नु पर्यो।
जस्तो दिनमा मैले पनि 2-3 जनाको अन्तर्वार्ता लिएकै हो दाइ, हरेक दिन होइन। अन्तर्वार्ता लिँदै गर्दाखेरि 2-3 वटा अन्तर्वार्ता लिँदै गर्दा मलाई त्यो बेलामा त्यस्तो सोचै हुन्थेन, बिहानदेखि बेलुकासम्म युवा जोस जाँगर कुद्यो, फिलै हुन्थेन। तर 100 घन्टाको कुरा आइसके पछाडि यत्रो सयौँ मान्छे, हजारौँ मान्छेको अन्तर्वार्ता आजको दिनसम्म लिइसकेँ भने होइन, एकचोटि देशको नाममा, राष्ट्रको नाममा, सबैलाई एकताको बिन्दुमा ल्याउने नाममा किन लडाइँ नलड्ने त? कोही न कोही त आउनु पऱ्यो नि त दाइ। पत्रकारिता गर्ने सबैलाई आँट गरिरहेको अवस्था पनि देखिएन। वरिष्ठ वरिष्ठ पत्रकारहरू अगाडि आउनु पर्थ्यो, अभियान चलाउनु पर्थ्यो, बोल्नु पर्थ्यो देशको नाममा। यहाँ त पार्टीको नाममा लडाइँ, गुटको नाममा लडाइँ, पत्रकारहरू पनि पार्टीको रोटी सेक्न व्यस्त छन् होइन। यो अवस्था हुनु हुँदैन, हामी सबै मिल्नुपर्छ क्या दाइ। अब अहिलेको सरकारलाई मुख्य भन्ने भने अहिलेको सरकार, अन्तरिम सरकारलाई गाली गर्न पनि त्यति धेरै जरुरत छँदै छैन क्या। यो सरकार भनेको सर्ट टर्म पिरियडमा बन्यो। सुशीला कार्की आफैलाई थाहा थिएन प्रधानमन्त्री बन्छु भन्ने, उहाँले त सम्हालिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। अर्को कोही मान्छे हुन्थ्यो भने पागल भएर भागिसक्ने अवस्था पनि त हुन्थ्यो होला होइन। उहाँले त आफूलाई स्ट्रेन्थ कन्ट्रोल गर्नुभएको छ, नेतृत्व अहिलेसम्म सम्हालिरहनु भएको छ, मन्त्रीहरू चलाइरहनु भएको छ, देशलाई लिड गरिरहनु भएको छ। हेरौँ, अगाडि बढ्न दिउँ। प्रधानमन्त्रीको काम, अहिलेको प्रधानमन्त्रीज्यूको सुशीला कार्कीज्यूको काम निर्वाचन गराउने हो, शान्तिपूर्ण तरिकाले निर्वाचन गरौँ। लोकतन्त्रमा निर्वाचन बाहेक विकल्प छैन। सबैले शान्तिपूर्ण अवतरण गरौँ, सबै एक ठाउँमा आउँ, सबैले अब देश पहिला सोचौँ। अबको यो पुस्ता, जेनजी पुस्ताको कुरा गरौँ थोरै। जेनजी पुस्ताको कुरा गर्ने भने यो
जेनजी पुस्ताहरू कहाँ चुके त त्यसो भए?
जेनजी पुस्ताहरू एकअर्कालाई नेतृत्व स्वीकार गर्न सकेनन्, एकअर्कालाई यस्तो भयो क्या तातो रगत भयो होइन। सडकमा आइसके पछाडि जस्तो टेलिभिजनहरूमा झ्यापझुप्पा हाइलाइट भइहाल्ने, मिडियाहरूले झ्यापझुप्पा हाइलाइट गरिदिइहाल्ने, त्यहाँनिर सोच के विकसित भयो भन्दा म त नेता भइसकेँ, त्यो सोच त्यागौँ। आफूभन्दा सक्षमको छ, सबै एक ठाउँमा आएर नेतृत्व आफूले लिन सक्ने छ भने नेतृत्व लिन सक्छ, होइन भने अर्काको नेतृत्व स्वीकार गर्नु पऱ्यो नि त। लाइन पोलिटिक्स गर्ने कि उल्फ पोलिटिक्स गर्ने भन्ने कुरा त उसले बुझ्न सक्नु पऱ्यो नि त। यो देशको लागि लड्ने कि आफ्नो लागि लड्ने, भुँडीको लागि लड्ने भए त सबै लडिरहेकै थिए त, हाम्रो लडाइँ व्यर्थ गएन। त्यत्रो सिंहदरबार जल्यो, त्यत्रो संसद भवन जल्यो, यत्रो वितण्डा भयो, नेताहरू लखेटिने अवस्था आयो। यस पछाडि पनि हामी फेरि आन्दोलन गर्छौँ, फेरि राजनीति गर्छौँ भनेर हुन्छ दाइ। अब युवा पुस्ता पार्टीमा जाने, अहिले पनि कुरा आइहाल्यो, तपाईँले कुरा गरिहाल्नुभयो, कोही कुन पार्टीमा जाने, कसले पार्टी खोल्ने, कसले के गर्ने। जब मुभमेन्टले एउटा शान्तिपूर्ण अवतरण,
जनताले त परिवर्तन खोजेका छन्, भ्रष्टाचारलाई कारवाही भएको जनता हेर्न चाहन्छन्। तपाईँको सोको छ नि, एजेन्डाहरू पनि तय भयो,
जस्तो भ्रष्टाचारलाई अब यो देशले अहिलेको पछिल्लो समयमा प्रत्यक्ष कार्यकारीको कुरा आइरहेछ, प्रधानमन्त्रीको राष्ट्रपति हो, त्योमा पनि छलफल गरौँ। सबै एक ठाउँमा आउनु पहिला, एक ठाउँमा नआएसम्म त छलफल हुँदैन, छलफल नभएसम्म, गोलमेचमा नबसेसम्म त केही पनि परिवर्तन हुँदैन नि त। अब सङ्घीयताको कुराहरू उठिरहेछ होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको कुरा उठिरहेछ। अब कोही साथीहरूले राजा चाहियो भन्दै आन्दोलन गरिरहेछन्, कसैले गणतन्त्र आइसके पछाडि खै त परिवर्तन भनेर कुरा गरिरहेछन् होइन। कोही अब माओको नीति लिएर आएका प्रचण्डहरू आज माओवादलाई नै छोडेर नेपाली कम्युनिस्ट पार्टी भनेर गठन गर्नुपर्ने अवस्था भयो। यो देशमा हामीले गम्भीर तरिकाले सोच्यौँ भने, तपाईँसँग त सोच्ने फुर्सद पनि छैन, बिहानदेखि बेलुकासम्म कुद्नुहुन्छ। गम्भीर तरिकाले एक घन्टा बसेर सोच्यो भने दाइ, यो देशको बारेमा सोच्दाखेरि हरेक नेपाली युवा जो देशभक्त छ उसको आँखामा आँसु आउँछ क्या दाइ। त्यो अवस्था देशको अवस्था विकराल छ क्या दाइ।
आउँछ, स्वाभाविक हो। मान्छेमा पीडा छ नि, दुःख छ।
यहाँ हेर्नुहोस् न, एमाले जेनजीलाई लखेट्ने, जेनजीले एमालेलाई लखेट्ने, यो हो त। हामी त नेपाली हो नि पहिला। एमाले भनेको नेपाली होइन, जेनजी भनेको नेपाली होइन, कङ्ग्रेस भनेको नेपाली होइन, माओवादी भनेको नेपाली होइन, हामी त सबै नेपाली हो। पहिला नेपाली हुन सकियो भने पो मानव बन्न सकिन्छ दाइ। हामी त मानवता गुमाउँदैछौँ। हामी त झगडा, तपाईँले अघि भने जस्तो झै झगडा, कलह, विद्रोह होइन, लडाइँ गर्ने, आन्दोलन गर्ने, होइन भने है होइन भने टैट भन्ने यो प्रवृत्तिमा देश
आजको दिनमा तपाईँको एजेन्डा भनेको भ्रष्टाचार विरोधी एजेन्डा नै हो, मुभमेन्ट नै हो होइन? त्यसमा तपाईँ लाग्नुहुन्छ। पहिलो एजेन्डा कारवाही हुनुपर्छ।
भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो नि दाइ। यदि नीतिगत भ्रष्टाचार
अब जेनजी आन्दोलन दमन गर्नेलाई कारवाही गर्ने कि नगर्ने?
यदि
अहिलेको अवस्था केपी शर्मा ओली, रमेश लेखकलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो र?
अब यस्तो हुँदै
वास्तविकता
आयोग बनेको छ, छानबिन भइरहेछ, न्यायालय छ, प्रहरी छ, यसमा कारवाही हुनुपर्छ, कारवाही हुनुहुन्न भन्ने तपाईँ पनि कोही होइन, म पनि कोही होइन। त्यो काम गर्ने पाटो उहाँहरूले गरिरहनु भएको छ। कानुनी पाटोमा हामी जाने कुरा नै होइन। कानुनी पाटोमा फलानुलाई कारवाही गर, फलानुलाई ढिस्कानुलाई कारवाही गर भन्ने बहस हाम्रो आजको बहस होइन, कारवाहीको बहस होइन दाइ। अझै पनि समय छ, अझै पनि एकताको बिन्दुमा आऊ, सबै एउटा पोइन्टमा आऊ, यति मात्रै हो। एउटा पोइन्ट एकता हो, सबैजना हातमाथि हात, काँधमाथि काँध, नेपालीहरू एकसाथ अगाडि बढ्यो भने यो देशको सम्भव परिवर्तन छ। विदेशमा भएका नेपालीहरू रोइरहेका छन्, देशमा परिवर्तन होला, देशमा राम्रो होला, नेपालमा गएर केही गरौँला भन्ने सोच राखेर विदेशमा भएका दाजुभाइहरू आज पनि हरेक दिन जनता जान्न चाहन्छन्, हेर्दैनन् होला कस्तो गेस्ट लिएर आयो ऋषि धमलाले, जनताको पक्षमा कुरा गर्ने मान्छे आयो कि आएन। उही पुरानो अनुहार, उही पुरानो मान्छे तपाईँ ल्याउनु भयो भने जसलाई कलङ्कित राजनीतिबाट कलङ्क, जो भ्रष्टाचारबाट कलङ्क, त्यस्ता पात्रहरू पनि त समाजमा छरपष्ट छन् छैनन् र उनीहरू पनि सच्चिने बेला आयो। अब तपाईँले त्यस्तै मान्छेले यहाँ ल्याउनु भने ए धमला पनि त्यस्तै हो होइन, त्यस्तै मान्छेले लिएर आयो। अब तपाईँले पनि सोच्नुपर्ने बेला अब किनभने पत्रकार भनेको चाहिँ एउटा मिडियम हो, एउटा माध्यम हो।
हामी सबैले सोच्नुपर्छ, हामी सोच्नु नै पर्छ।
म जर्नलिजमको स्टुडेन्ट पनि हो, जर्नलिजममा ग्रेजुएट गरेको छु होइन। पत्रकार भनेको एउटा मिडियम हो, एउटा माध्यम हो। जनता र नेताहरू र एउटा तथ्य र कारक बिचमा बसेर मिडियम बनेर सूचना प्रदान गर्ने काम हो। यहाँ पत्रकारितामा पनि भ्रमको खेती, पत्रकारितामा पनि अघि नै कुरा गरेँ नि होइन, नेताहरूको गोजीमा पत्रकार हिँड्ने यो अवस्था पनि हुनु हुँदैन दाइ। अब सबैजना मिल्नुपर्छ। अबको विभाजन र गुटबन्दी भन्दा पनि फेरि पनि सुरुदेखि अन्तिमसम्म त्यही भनिरहेको छु, मिल्नु बाहेक विकल्प छैन।
मिल्नुको विकल्प छैन, सबै मिल्नुको आजको आवश्यकता चाहनु।
अब हाम्रो कार्यक्रमको ध्येय पनि त्यही हो। 100 घन्टासम्म मेरो प्रश्न त्यही हुन्छ, अबको विकल्प के?
अबको विकल्प के?
हरेक मान्छेसँग यो प्रश्न हुन्छ नै।
कतिजना मान्छेको इन्टरभ्यू लिनुहुन्छ यो सोमा, टक सोमा, 100 घन्टाको सोमा?
100 घन्टाको सोमा यति उति भने ठ्याक्क थाहा भएन, मोटामोटी मिनिमम पनि 100 जना हुन्छ, अनिवार्य भइहाल्छ।
मोटामोटी 100 जना त अनिवार्य भइहाल्छ।
त्योभन्दा माथि कति हुन्छ या एक दुईजना तल कति हुन्छ त्यो थाहा भएन। मोटामोटी 100 जना 100 घन्टा र देशलाई अब 100 वर्षको अगाडि लाने गतिमा दौडाउनको लागि चाहिँ युवा पुस्ता एक हुनुपर्छ, युनाइट हुनुपर्छ। र अब 2025देखि 2035सम्म यो 10 वर्षको पिरियडमा अहिले जन्मिएको पुस्ताले, जुन अहिले भर्खरै गर्भबाट जन्मिएको पुस्ताले अबको 10 वर्ष पछाडि नेपाल देख्दाखेरि उसलाई गर्व होस् कि म यस्तो देशमा जन्मिएँ भनेर।
अब तपाईँलाई गौरव पौडेललाई जनताले कसरी चिन्ने?
मलाई मेरो परिचयको कुरा गर्दा दाइ, म सानै सानै उमेरदेखि म कविता, सानै उमेरदेखि कविता लेख्ने, सानै उमेरदेखि गीत लेख्ने गर्थेँ।
तपाईँको प्रतिभा के के? तपाईँ कसरी पत्रकारिता आउनुभयो? तपाईँ गायक पनि हो,
त्यस पछाडि 12 पढिसके पछाडि काठमाडौँ आएँ पर्वतबाट।
गीत पनि लेख्नुभयो। कति लेख्नुभयो गीत?
काठमाडौँ गीत त दाइ अब भन्दा गफ सुनिएला होइन, गीत त अब त्यो मोबाइलको कुरा, कापीको कुरा आजसम्म लेखियो होला नि दाइ, 200-400 वटा गीत लेखियो होला सानै एजबाट लेख्ने, त्यही गीत कविता सबै गरेर त्यति लेखियो होला, कविता 100-200 लेखियो होला होइन।
कविता कति लेख्नुभयो?
18-20 वटा गीत मेरो युट्युब च्यानलमा पनि छ, विभिन्न प्लेटफर्ममा गइयो। अब गीत सङ्गीतबाट सङ्घर्ष गरेको हो। आजभन्दा 4-5 महिना जेठ 6 गते मेरो जन्मदिनको दिन मैले आन्दोलन भन्ने गीत निकालेको थिएँ। कोइला कुर्सी जाला भन्ने डरको छ आन्दोलन, कोइला सिरपेच लगाइदिन लरको छ आन्दोलन होइन, खैकिएको नयाँ नेपाल तस्करको छ आन्दोलन, संसद भवनभित्र हेर भ्रष्टको छ आन्दोलन, 7 साल 17 अनि 46 पछि 63, जनताले पाए वीरगति मोटाए तिम्रा श्रीमती, अझै तिम्रो तन्त्र ठिक गणमाथि लुटकती, रावण तिम्रो उत्पत्ति, राजा बन्ने दुश्मती, राजा फालियाका छोटे राजाको छ आन्दोलन, गाँजा लिगलाइज गरौँ भन्छन् कोही गाँजाको छ आन्दोलन, टियुमा भाँड भैलो प्राणापक्षी आन्दोलन, जनताले भन्न थाले श्री 3 खड्ग शमशेर राणा पक्षी आन्दोलन, आन्दोलनै आन्दोलन देशभरि यो गीत निकालेको थियो दाइ। त्यो गीतले राम्रो माया पनि पायो। त्यस पछाडि साँच्चीकै आन्दोलन पनि भयो। अब देशमा शान्ति ल्याउने तेस्रो जनआन्दोलन भनेर त्यो गीतमा बोलेको थिएँ, साँच्चीकै आन्दोलन पनि भयो, तेस्रो जनआन्दोलन पनि भयो नेपालीको सोचअनुसार। अब आन्दोलन भइसक्यो, सबै कुरा परिवर्तनको बाटोमा छ, अब लड्ने होइन। कोही पनि साथीहरू, चाहे सुदन गुरुङ होस्, चाहे मिराजको कुरा होस्, चाहे प्रवेश दाहालको कुरा होस्, चाहे अन्य पात्रहरू ABCD जति पनि साथीहरू हुनुहुन्छ, अब छोडिदिनुहोस्, अब पोइन्टमा आऊ, अब देश बनाउने मुद्दामा लागौँ। अब सडकमा आएर उफ्रिएर झगडा गरेर सिंहदरबार अगाडि गएर ढुङ्गा हानेर केही पनि हुँदैन। अबको विकल्प सबैले प्रधानमन्त्रीज्यूलाई साथ दिने, निर्वाचन गराउने, देशलाई शान्तिपूर्ण अवतरण गर्ने, अगाडि बढ्ने, लोकतन्त्रलाई सुदृढ बनाउने, गणतन्त्रले पुगेन भने उन्नत लोकतान्त्रिक गणतन्त्रमा जाने, संविधान, यो संविधानको खाका यो संविधानले पुगेन भने विश्वमा धेरै देशमा संविधान हरेकचोटि परिमार्जन भएका छन्, संविधानलाई पुनर्लेखन गरिएको छ। फेरि अब यदि यो संविधानलाई केही थप्नुपर्छ या घटाउनुपर्छ भने त्यसमा काम गर्ने। अब मुख्य कुरा भनेको चाहिँ नीतिमा जानु पर्यो।
अब गौरव पौडेलजी पहिला गायक, कविता लेख्ने मान्छे, गीत लेख्ने मान्छे, त्यसपछि फोटो पत्रकार, अहिले आएर तपाईँ पत्रकार।
त्यसपछि फोटो पत्रकारिता गर्दै नेपाल प्रेस अनलाइन पोर्टलमा फोटो पत्रकारिता गरेँ 2-3 वर्ष। पत्रकारिताको स्कुलिङ त्यहाँ भयो। आरआरमा ब्याचलर पढेँ। त्यस पछाडि डिजिटल मिडियामा पनि केही समय काम गरेँ, पत्रकारिता गरेँ, धेरैजनासँग अन्तर्वार्ता लिएँ। यो सानो एजमा मान्छेलाई देख्दा नपत्ताउने पनि हुन्छ क्या दाइ,
25 वर्षको उमेरमा त धेरै काम गर्नुभयो।
धेरै काम गरियो। अब यो गर्दाखेरि मान्छेलाई लाग्न सक्छ होइन भाइरल हुनको लागि टेलिभिजनमा आएको या हुन्छ नि चर्चित हुनको लागि टेलिभिजनमा आएको, गर्ने कुरा हो र होइन र मान्छेले चाह्यो भने के हुँदैन दाइ होइन। जति बेला सानो एउटा उदाहरण जोडेँ, हाम्रो धार्मिक ग्रन्थको उदाहरण, जति बेला राम वनवास जानको लागि 14 वर्षको लागि तयार भएका थिए, लक्ष्मण 14 वर्षसम्म ननिदाइकन रामको सुरक्षा गरेर बसेका थिए दाइ। यहाँ त 14 वर्षको कुरा छैन नि दाइ, यो त 100 घन्टाको कुरा हो, देशको कुरा छ, दृढ सङ्कल्पको कुरा छ, अठोटको कुरा छ, यो गफको कुरा पनि होइन दाइ। हामी सबैजना, तपाईँको पनि साथ चाहियो, सबैको 3 करोड नेपालीको साथ चाहियो।
तपाईँ पत्रकारितामा चाहिँ कहिलेदेखि ठ्याक्कै रिपोर्टिङमा, क्यामेरामा कहिलेदेखि पत्रकारिता?
पत्रकारितामा 5 वर्ष भयो दाइ, 5 वर्ष भयो।
5 वर्ष भयो। तपाईँले जेनजी आन्दोलनमा सहयोग गर्नुभयो धेरैलाई।
क्यामेरासँग खेलेको वर्षौँ भयो, पत्रकारिता गरेको 5 वर्ष भयो।
तपाईँले अब गिरिज बुकको नाम लेखाइसकेपछि, 100 घन्टा टकसो गरिसकेपछि अरू मास्टर प्लान के के छ तपाईँको? भविष्यमा के गर्ने?
मास्टर प्लान त्यस्तो म प्लान बनाएर हिँड्ने मान्छे होइन, हिँड्दै जाँदाखेरि चाहिँ आफै बाटो बन्दै जान्छ दाइ। हिजो कुन ठाउँमा थिएँ, कसरी पत्रकारिता गरेँ, कसरी सङ्गीत गरेँ, कसरी के गरेँ, आज यो ठाउँसम्म आउँछु भन्ने थाहा थिएन। यदि कथाले माग्यो भने, समयले माग्यो भने यो देशको नेतृत्व गर्न पनि तयार छु।
राजनीतिमा पनि आउनुहुन्छ भविष्यमा, सम्भावना छ।
हुनसक्छ दाइ, किनभने भविष्य जस्तो आज मैले हुँदैन यो, म राजनीतिमा आउँदै आउँदैन भन्ने कुरा हुने, भोलिको दिनमा फेरि आयो भने यही कुरा ट्रोल बन्न पनि सक्छ। किनकि हामी त मिडिया क्षेत्रमै काम गरेको मान्छे, हरेक एक एक शब्दको महत्त्व हुन्छ, एक एक शब्द बोल्दा विचार पुर्याएर बोल्नुपर्ने नै हुन्छ होइन। अब भोलिको दिनमा राजनीतिमा आउँछु नै पनि छैन, आउँदिनँ पनि छैन, अहिलेसम्म त्यो सोच म्याच्योर भइसकेको अवस्था पनि छैन। यदि भोलिको दिनमा राजनीतिमा आउने अवस्था भइहाल्यो भने त्यो फरक पाटो। आजको दिनमा चाहिँ पत्रकारिता नै गर्छु, झकझकाइरहन्छु, नेपाली जनताहरूलाई सुशिक्षित गरिरहन्छु। बरु भयो भने पत्रकारिता सँगसँगै गीत सङ्गीतलाई साथमा लिएर हिँड्ने कुरा फरक पाटो, किनकि त्यो मेरो प्यासन पनि थियो बच्चैदेखिको, त्यो मेरो फरक पाटो। तर राजनीतिमा प्रवेश गर्नुभन्दा पनि तपाईँ पनि त राजनीतिमा प्रवेश त गर्नु भएन, बरु आफू पछाडि बसेर जनादेशको नामको पार्टी खोलेर अगाडि बढाइरहनु भएको छ। तर म राजनीति गर्दिनँ, साथीहरू गर, प्लेटफर्म म दिन्छु भनेर तपाईँ त लाग्नु भएको छ नि होइन। तपाईँलाई पनि झ्याप्पै हाम फाल्न मन लागेन नि होइन। राजनीति अहिले यो देशमा यो अवस्थामा भगवान् श्री हरि नारायण नै आएर प्रधानमन्त्रीको रूपमा काम गरे पनि यो देशमा रामराज्य बन्नेवाला छैन। सबैभन्दा पहिला मिल्नुपर्छ, सबै एक ठाउँमा आइसकेपछि, शान्ति स्थापना भइसकेपछि सबैले आफ्नो राजनीतिक पार्टीभन्दा, आफ्नो विचारभन्दा माथि देश भन्ने अवस्था आइसके पछाडि यहाँ कुनै वाद र विवादको कुरा हुँदैन, कुनै तन्त्र र मन्त्रको कुरा हुँदैन, सबै समृद्ध बन्न सक्छन्। समृद्ध नेपाल सुखी नेपालीको जुन नारा बोकेर हिँडिरहनु भएको छ साथीहरूले, तर आज त्यही नाराले गर्दा देशमा विखण्डनको अवस्था पनि आयो। वास्तवमा समृद्ध नेपाल सुखी नेपालीको यात्रामा नेपाल अगाडि बढ्नु पर्यो। जनताको बहुदलीय जनवादका कुराहरू छन्, यता बीपीको प्रजातन्त्रका कुराहरू छन्, यता राजाका कुराहरू आइरहेछन्। यो सबै कुरालाई निचोड दिनको लागि अब नेपालीहरू मिल्नै पर्छ। यो देशमा अब परिवर्तनको पक्षमा सबै युवा पुस्ताहरू युनाइट हुने हो, एक ठाउँमा आउने हो। र आजको दिनमा मान्छेहरूले के कुरा गर्छ भन्दा कङ्ग्रेस भन्दा बित्तिकै, एमाले माओवादी भन्दा बित्तिकै खराब भन्ने होइन। त्यहाँभित्र धेरै राम्रा मान्छेहरू छन्, विचार बोकेर हिँडिरहेका, देश बोकेर हिँडिरहेको, अठोट बोकेर हिँडिरहेको मान्छेहरू छन्। ती सबैलाई साथ दिने, सबै एक ठाउँमा आउने, युवा पुस्ताले नेतृत्व गर्ने, बा पुस्ता पछाडि बस्ने, बा पुस्ताले अब संरक्षकको भूमिका निभाउने र अब विचार भएका, भिजन भएका, पढे लेखेका हरेक युवाहरूलाई अगाडि बढाएर मात्रै देशमा विकास सम्भव छ, प्रगति सम्भव छ, उन्नति सम्भव छ। अब हामी सबैजना एक ठाउँमा आउनुपर्छ। र तपाईँले जाँदा जाँदै भन्नुभयो, म अन्तिममा पनि के भन्न चाहन्छु भने हाम्रो कार्यक्रममा सबैजना यो देशका माया गर्ने व्यक्तिहरूले सबैले माया गरिदिनु होला। र अघि बालेन्द्र शाह कुरा गर्नुभयो, अब बालेन दाई फ्लोरमा आउनुपर्ने बेला आएको छ, दाई बाहिर आउनुहोस्।
जनतासँग घुलमिल हुनुहोस्, हाम्रो कार्यक्रम मार्फत तपाईँको के हो गुनासो पोखिदिनुहोस्। तपाईँलाई यहीँबाट म अनुरोध, अनुनय विनय सबै गर्न चाहन्छु। आज जनताले बालेन शाह खोजिरहेका छन्। तपाईँले आफै पनि नाम उठाएको पात्र बालेन्द्र शाह सडकमा आयो भने बालेन्द्र शाहले जनताको कुरा सुन्ने अवस्था बन्यो भने
कार्यक्रमको वक्ता नै बालेन शाह, तपाईँको कार्यक्रमले सार्थकता पाउँछ, तपाईँ सफल हुनुहुन्छ।
यो देश अब यो बालेन्द्र शाह सडकमा आउने हो भने पनि यो देश जुन भाँडभैलोको अवस्थामा छ, गृहयुद्धमा जाने जेन्जीहरू आफै एक आपसमा टोकाटोक गर्ने अवस्था छ, यो अवस्थामा केही प्रतिशतसम्म सुधार हुन सक्छ। केही शान्तिको लागि र जनताहरूलाई मिलाएर लानको लागि बालेन्द्र शाहले भूमिका खेल्ने अवस्था बन्न सक्छ। ऋषि दाई, यहाँको समयको लागि धन्यवाद।
Thank you so much Gaurav पौडेलजी, तपाईँ सफल हुनुहोस्। नमस्कार,
धन्यवाद।
जनता जान्न चाहन्छ।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।